एनिकाजीलाई धेरै धेरै धन्यवाद, साथै आयोजक टिमलाई पनि र प्रविधिको माध्यमबाट जोडिनुभएका सबै मित्रहरू, साथै इन्टरनेटको माध्यमबाट सुनिरहनुभएका सम्पूर्ण सहृदयजनहरूमा म समिना न्यौपानेको तर्फबाट न्यानो अभिवादन। आज यति राम्रो अन्तर्क्रिया कार्यक्रममा मलाई पनि केही शब्दहरू राखिदिन दिनुभएकोमा आयोजक टिमप्रति म अत्यन्तै प्रफुल्लित भइरहेको छु। र किन भन्दाखेरि नेपालमा वर्तमान अवस्थामा महिलाको भूमिका कस्तो हुनुपर्छ भनेर साँच्चै अहिले चाहिँ बहसको विषय बनिरहेको छ अहिलेको परिस्थितिमा। र यो कुरामा जानुभन्दा कस्तो भूमिका हुनुपर्छ त महिलाको भन्ने विषयमा जानुभन्दा अगाडि म कुनमा लागिरहेको छु भन्दा यो जुन जरोकिलो अभियान छ, जरोकिलो अभियान के हो भनेर मैले थोरै भनिनँ भने मैले त्यति न्याय गर्न सक्दिनँ। र म थोरै केही मिनट चाहिँ म महाअभियान जरोकिलो अभियान के हो भनेर यहाँ प्रश्न पार्न चाहन्छु। यो चाहिँ जरोकिलो महाअभियान चाहिँ 2072 सालको घटस्थापनाको दिनमा आफ्नी श्रीमतीको साथमा हाम्रो श्रद्धेय गुरु योगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूले लिनुभएको सङ्कल्प हो जरोकिलो महाअभियान। उहाँको यो पुरै 24 वर्षको लामो साधना, अनुसन्धान, अनुष्ठानद्वारा प्रतिपादित एक दर्जनभन्दा बढी छाता स्वरूप जरोकिलो महाअभियान हो। यसको यो जरोकिलो महाअभियानका एक दर्जनभन्दा बढी छाता सङ्गठनहरू रहेको छन्। त्यही छाता सङ्गठनहरू मध्येमा एउटा रहेको छ महिला सशक्तिकरणको लागि अहम भूमिका खेल्दै आएको एउटा अंश हो युग निर्माण महिला समाज भनेर छ। यो युग निर्माण महिला समाजले महिलाको लागि हक हितको लागि कार्य गर्दै आएको छ। यो पनि मैले सानो जानकारी यहाँ हजुरहरूमा राखेँ, किनकि अहिलेको परिस्थितिसँग हामी सबै एकदमै साक्षात्कार छौँ। यस्तो कोभिड-19को महाव्याधिमा हाम्रा नेताहरू भ्रष्टाचारको चरममा पुग्नु भनेको एउटा आफैमा पनि अब त अति भयो है भन्ने अवस्थामा गुज्रिसकेको अवस्थालाई चाहिँ अब यो यति अघि हाम्रा वक्ताहरूले दिनुभएका डेटा अनुसार, त्यो रिसर्चको डेटा अनुसार हेर्ने हो भने हामी कति जगडिएका छौँ सङ्क्रमणमा भन्ने देखि पनि सक्यौँ। त्यसले गर्दा त्यस्तो सङ्क्रमणबाट गइरहेको गुज्रिरहेको हाम्रो नेपाललाई अब निकास दिनु साँच्चै जरुरी छ। हामी युवाले, चाहे महिला हौँ चाहे पुरुष हौँ, हाम्रो सहकार्यबाट नै त्यो निकास दिनु आवश्यक छ। त्यसैले गर्दाखेरि पनि त्यसलाई मध्यनजर गरेर हाम्रो एउटा महाअभियान जरोकिलो महाअभियानको एउटा उत्तराधिकारीको रूपमा चाहिँ मौलिक जरोकिलो पार्टी हामीले स्थापना गरेका छौँ। त्यसमा पनि यो कुरा मैले यहाँ भन्नै पर्ने हुन्छ, किनकि अबको समय भनेको परिवर्तनको समय हो। प्रतिमान परिवर्तनको समयमा अब हामी युवा शक्ति हो। यो मौलिक जरोकिलो पार्टी भनेको हामी युवाको पार्टी हो, जहाँ युवा एक रूप भएर एउटा छाता सङ्गठन बनेर अगाडि बढेर बल्ल यो सङ्क्रमणबाट हामी देशलाई चाहिँ पार लगाउन सक्छौँ। यति भन्दै गर्दाखेरि यहाँ प्रश्न उठ्न सक्छ, जरोकिलो भनेको के हो भनेर। जरोकिलो सामान्य अर्थमा सबैले बुझ्ने भाषामा भन्ने हो भनेदेखि जरोकिलो भनेको एउटा अनुसन्धान हो, जुन चाहिँ दुईवटा शब्द जरो र किलो मिलेर बनेको छ। जरो भनेको हाम्रो मूल स्रोत उद्गम स्थल कुन हो त, हो त्यसलाई खोज्नु हो भनेदेखि किलो भनेको त्यसको केन्द्र कहाँ हो, त्यसको निर्णायकत्व कसले लिन्छ, त्यसको स्वामित्व कसमा निर्भर छ भन्ने कुरा चाहिँ जरो किलोले उखल्ने गर्दछ। र नेपाली हुनुको मूल स्रोत के हो त, कसमा निहित हुन्छ त, नेपालको स्वामित्व कसमा निहित हुन्छ त भनेर खोज अनुसन्धान गर्नु नै जरो किलोको एउटा मुख्य उद्देश्य पनि हो। र नेपालको मौलिक रैथाने धर्म, संस्कृति, दर्शनशास्त्र, आयुर्वेद, त्यसै गरेर परम्परा, कला, सिप र सबैभन्दा बिर्सिन नहुने भनेको आधुनिकतामा आधुनिक गुरुकुलीय शिक्षा पद्धतिको अन्वेषण, अनुसन्धान, विकास र प्रवर्धनबाट मात्र सुखी नेपाली अनि समृद्ध नेपालको चाहिँ खाका साकार हुन्छ अब नेपालमा। त्यसैले जरोकिलो पार्टी यस्तो पार्टी हो जसले समस्या मात्र उजागर गर्दैन। यहाँ एकदम सजिलो हुन्छ, यो समस्या छ फलानुमा, यो समस्या छ भनेर भन्नु, र त्यो समस्यालाई चाहिँ समाधान के त भनेर ल्याउनु नै ठुलो कुरो हुन्छ। र आजकलका हाम्रो देशमा भएका अन्य पार्टीहरू हेर्ने हो भनेदेखि धेरै समस्या उजागर छ, त्यो समस्याको समाधानतर्फ नबढेको कारणले गर्दा हामी आएका छौँ एउटा समाधानसहित। समाधानसहित किन भन्दाखेरि कपुतन्त्रबाट, कपु भनेको कुनै नराम्रो कुरा होइन, कम्युनिस्ट पुँजीवादलाई हामीले अगाडिको शब्द झिकेर कपुतन्त्र भनेर भनेका हौँ। यो कपुतन्त्रको जुन सङ्क्रमण छ देशमा, सङ्क्रमणै सङ्क्रमणबाट गुज्रिरहेको हाम्रो देशलाई मुक्त गराउनु र सारा नेपाली, सारा विश्वको अगाडि नेपाली भएर गर्वको साथ चाहिँ अग्रणी बढेर बनेर जीवनयापन गर्न पाउनु, एउटा नेपाली भएर बाँच्न पाउने बनाउनु चाहिँ अबको लक्ष्य हो हाम्रो। त्यसैले समाधानको निमित्त सरिदयता दर्शन बोक्ने विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विभेद, सरिदयताको दर्शन रहेको चार आधारशिला चतुष्टय भएको दुई दशकको निरन्तर अनुसन्धानबाट प्राप्त राज्य राष्ट्र राजनैतिक सिद्धान्त बोक्ने स्थितिगतात्मक प्रगतिवाद, वैज्ञानिकतायुक्त धर्म एवं धार्मिकतायुक्त वैज्ञानिक दृष्टिकोण भएको अनुसन्धान, उद्यमशीलता र विकास जस्ता कार्य पद्धति रहेको युग प्रवर्तक, अझ हामी यसलाई त हामी युग प्रवर्तन नै भन्छौँ, युग प्रवर्तनको लक्ष्य लिएर अघि बढेको अर्को एउटा नाम भनेको मौलिक जरोकिलो पार्टी हो। मैले संक्षेपमा जरोकिलो पार्टी के हो र महाअभियान मौलिक यो जरोकिलो महाअभियान के हो भनेर सरस्वती भने, यो जरोकिलो के हो भनेर मैले भनिरहनु भन्दा पनि तपाईँहरूले विभिन्न माध्यम मार्फत युट्युबमा हाम्रा गुरुको श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारीका आडियोहरू सुन्न सक्नुहुन्छ के हो जरोकिलो भनेर खोज्नको लागि। किन भन्दा हामीले यस्तो छ हाम्रो देश, यस्तो समस्या छ, यस्तो छ भनेर अघिको डेटा अनुसार त जाने हो भनेदेखि अब समस्याको समाधानतिर लाग्नुपर्ने हुन्छ। किन भन्दा समस्या त धेरै उब्जिसके, अब समाधान नै एउटा विकल्प हो। त्यसैले गर्दाखेरि मैले यहाँ के हो जरोकिलो भनेर संक्षेपमा प्रस्तुत गरेँ। अब म विषयवस्तुतिर केन्द्रित हुन चाहन्छु। यो किन भन्दाखेरि अहिले अबको राजनीतिमा महिलाको भूमिका कस्तो हुन्छ भनेर जाँदै गर्दाखेरि कस्तो आइडियोलोजी भएको, कस्तो सिद्धान्त अनुसार हामी अगाडि बढ्ने हो, कस्तो सिद्धान्त लिएको पार्टीको साथ हामी अगाडि बढ्यौँ भने साँच्चै महिला सशक्तिकरणले चाहिँ दिगो रूपमा अडिग हुन सक्छ। फेरि फेरि महिलाको सशक्तिकरण भएन भनेर अनेक थरीमा झमेलिरहनु पर्दैन भनेर सोच्नुपर्ने बेला आएको छ। यो अबको मुख्य चुरो भनेको चाहिँ महिला राजनीतिमा आउनको लागि चाहिँ कस्तो किसिमको आइडियोलोजी लिएर आउनुपर्छ भन्ने चाहिँ पहिलो कुरा हो। किन भन्दाखेरि व्यवहारलाई गति प्रदान गर्ने भनेकै साधन भनेकै सिद्धान्त हो। जसरी एउटा घर बन्नको लागि, सफल हुनको लागि चाहिँ त्यसमा आफ्नै किसिमका नीति नियम सिद्धान्तहरू रहेको हुन्छ। त्यस्तै गरी देशलाई सफलताकोतिर डोराउनको लागि, एउटा आकार दिनको लागि, समृद्ध बनाउनको लागि, सुखी बनाउनको लागि चाहिँ त्यो सिद्धान्तमा आधारित हुन्छ। र सिद्धान्त भनेको एउटा साधन हो। त्यो साधन नभइकन हामी चाहिँ साध्यमा पुग्न सक्दैनौँ। त्यसैले गर्दाखेरि अबको नेतृत्वमा आउँदा चाहिँ पहिलो खुड्किलो महिला कस्तो हुनुपर्छ र महिलाको भूमिका कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो वर्तमान परिवेशमा सुहाउँदो, माटो सुहाउँदो सिद्धान्त के हो त, जसले साँच्चै दिगो विकास दिन्छ महिला सशक्तिकरणको लागि हो, त्यो सिद्धान्त के हो बुझ्न सक्ने, छुट्याउन सक्ने, चर्चा परिचर्चा गर्न सक्ने त्यस्तो शिक्षित व्यक्तिको खाँचो छ। त्यस्तो शिक्षित व्यक्ति हुनुपर्नेछ अबको राजनीतिमा, बल्ल सार्थकता पाउँछ देशको शान्ति सुरक्षादेखि लिएर हरेक कुरा थिर गर्नको लागि। र त्यो भएको कारणले गर्दा एउटा चाहिँ शिक्षित व्यक्ति हुनु पर्यो। त्यसै गरी अबको अवस्थामा महिलाको उपस्थिति राजनीतिमा अर्थपूर्ण सहभागिता होस्। किन भन्दाखेरि अर्थपूर्ण सहभागिता हुनको लागि चाहिँ प्रशिक्षित हुन जरुरी छ। एउटा व्यक्ति शिक्षित भएर मात्र होइन, एउटा नारी शिक्षित भएर मात्र पुग्दैन, प्रशिक्षित हुन जरुरी छ। जब प्रशिक्षित हुन्छ तब उसले चाहिँ आफ्नो डिसिजन, सेल्फ डिसिजन आफै लिन सक्ने हुन्छ। सेल्फ डिसिजन मेकिङमा, पोलिसी मेकिङमादेखि लिएर हरेक कुरामा चाहिँ अब्सट्राकलहरूमा चाहिँ ऊ आफै अगाडि बढ्न सक्ने हुन्छ। त्यसैले गर्दा प्रशिक्षित हुन जरुरी छ अहिलेको जमानामा। किन भन्दा इतिहासदेखि अहिलेसम्मको हेर्ने हो भनेदेखि महिला सशक्तिकरणको लागि थुप्रै सम्मान लायक कार्य भएकै छ नेपालमा, त्यो हामीले मान्नै पनि पर्छ। किन भन्दाखेरि योगमाया न्यौपानेलाई बिर्सिनै नहुने एक हस्ती हो नेपालमा, जसले सशक्तिकरण ल्याउनलाई चाहिँ एकदमै धेरै प्रेरित गर्नुभएको थियो। कर्णाली नदी, सरी अरुण नदीमा उहाँले देहत्याग गर्नुभएको छ। उहाँले जब त्यो राणाकालीन समयमा आफ्ना महिलाको लागि कुनै हक हित सुरक्षाको लागि चाहिँ उहाँले आवाज उठाउनु भएको थियो।
त्यो समयमा उहाँले तिमीहरूबाट म शासित हुनुभन्दा चाहिँ म बरु आत्महत्या गर्छु, देह त्याग गर्छु भनेर उहाँले अरुण नदीमा आफ्नो जीवन त्याग्नु भएको थियो। र त्यसै गरी 1974को डेटा हेर्ने हो भनेदेखि 2004 हेर्ने हो भने महिला सशक्तिकरणको लागि थुप्रै नाम, महिला सशक्तिकरणको नाम दिएर थुप्रै आयोगहरू गठन पनि भएका छन्। र 2015 सालमा द्वारिका देवी ठकुरानी चाहिँ पहिलो नेपालको मन्त्री बन्नुले नै देखाइसकेको छ कि नेपालमा महिलाको लागि स्थान त दिएको छ। किन भन्दाखेरि एक्जिक्युटिभ पावरको लागि अमेरिकामा हिलारी क्लिन्टन फर्स्ट लेडी हुनुहुन्छ भने नेपालमा त राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखमा एकजना महिला हुनै पर्ने भनेर चाहिँ जुन किसिमको कानुन बनेको छ नेपालमा, त्यसलाई सम्मान गर्नुपर्ने हुन्छ। र हाम्रै संविधानको भाग 3 को मौलिक हकको धारा 38मा महिला हक भनेर 6वटा बुँदालाई चाहिँ प्रष्टसँग सुनिश्चित गरिदिइसकेको छ। त्यसमा वंशीय अधिकारदेखि लिएर आमाको नामबाट नागरिकता बनाउने कुरादेखि लिएर हरेक कामको लागि बराबरी योग्यता हुनेछन्, बराबरीको स्यालेरी उनीहरूलाई चाहिँ बराबरी काममा विभेद गर्न पाइने छैन जस्ता कुराहरू चाहिँ लेखेका छन्। र जब 2014 सालमा हाम्री चेली लक्ष्मी शर्माले जुन सवारी चालक अनुमति पत्र पाएर, उहिले जमानामा पाएर उहाँले 2014मै टेम्पो चालिका बनिसक्नु भएको थियो, पहिलो टेम्पो चालिका बनिसक्नु भएको थियो भने 2018मा साउदी अरेबियाका महिलाहरू लड्दै थिए, हामीले पनि अब सवारी चालक अनुमति पत्र प्राप्त गर्नु पर्यो भनेर भनेपछि सधैँ पितृ सत्तालाई मात्रै दोष दिएर, सधैँ पुरुषलाई मात्रै दोष दिएर दोष मात्रै थुपार्ने अब कुनै राजनीतिमा त्यस्ता महिला आउनु हुँदैन। किन भन्दाखेरि त्यो जुन महिलाको लागि जुन स्थान दिएको छ, जुन किसिमको लिगल प्रोभिजनहरू चाहिँ क्रिएट भएको छ नेपालमा, त्यो साँच्चै मान्नुपर्ने छ, उच्च स्थानमा नै राख्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अबको अवस्थामा राजनीतिमा महिला नभएका होइनन्, त्यो सालदेखिबाट आजसम्म नै थिए भनेपछि अबको राजनीतिमा महिलाको उपस्थिति अर्थपूर्ण होस्, सहभागी अर्थपूर्ण होस्, न कि टाउको गन्न र फोटो खिच्नको लागि मात्रै नहोस् र डमरू बजाउनको लागि एकपट्टि डमरू ठोक्दाखेरि अर्कोपट्टि पनि त्यस्तो पनि नहोस् र त्यो ब्ल्याङ्केट टाइप त्यो खोल जस्तो मात्रै नै नहोस्। अब चाहिँ महिलाको उपस्थिति राजनीतिमा अर्थपूर्ण रहोस्। किन भन्दाखेरि अहिलेको स्थिति हेर्दाखेरि देख्छौँ स्वर्ण अक्षरले लेखेको छ इतिहासमा 3वटा पदमा राष्ट्रपति अनि त्यसपछि सभामुख र प्रधान न्यायाधीश जस्तो उच्च पदमा महिला रहिरहेको अवस्थामा महिलाको त्यहाँ जब यदि प्रत्यक्ष निर्वाचनमा जानु पर्यो भनेदेखि टिकट नपाउने भनेर हामीले जुन सुनिरहेका छन्, त्यो सुन्दा साँच्चै दुःख लाग्दो कुरा हो, यसलाई नकार्न पनि सकिँदैन। त्यसैले गर्दाखेरि अब जबसम्म महिला स्वयं आफ्नो परिवारको जीविकोपार्जन गर्न सक्ने हुँदैनन् तबसम्म यस्ता अहिले जुन हामीले गरिरहेका छौँ यो अन्तर्क्रिया कार्यक्रम गरे पनि, नारी दिवस मनाए पनि, त्यो नारी दिवसमा जति भाषण ठोके पनि, कानुनका अक्षरका ठेली लगाए पनि महिला सशक्तिकरण हुँदैन। किन भन्दा जबसम्म महिलाको सशक्तिकरण आर्थिकमा गएर जोडिँदैन, जब उनीहरू आर्थिक रूपमा सबल हुँदैनन् तबसम्म केही गर्न सकिँदैन। त्यसैले गर्दाखेरि पहिला सुरु महिला शिक्षित हुनु पर्यो अनि प्रशिक्षित हुनु पर्यो। जब शिक्षित पछि प्रशिक्षित हुन्छन् त्यसपछि बल्ल सम्भव छ। र जब अब घर, एउटा नारीले घर, परिवार, काम, कर्तव्यलाई सहजै निर्वाह गरेर घर परिवारको सफल जिम्मेवारी पुरा गर्दै बजारमा जुन सहरमा छ त्यसमा पनि एउटा सफल नेतृत्व दिएको हामीले देखिरहेकै छौँ। समृद्ध नेपाल सृजना गर्नको लागि भएका थुप्रै आन्दोलनहरूको इतिहास हेर्ने हो भनेदेखि त्यहाँ महिलाहरूको सहभागिता पुरुष जत्तिकै छ र उनीहरू त्यत्तिकै अग्रसर छन्, हातमा हात मिलाएका छन्, काँधमा काँध मिलाएका छन्। जुनसुकै हिजो 2% आरक्षण कोटा दिनेदेखि लिएर आज 33% आरक्षण पाउने बेलासम्म पनि महिलाले गरेको भूमिका नकार्न सकिन्न। र महिलाले के के गर्छन्, अब यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर भनिरहनु आवश्यक छैन। किन भन्दा महिलाले चाहे भने के गर्न चाहिँ सक्दैनन् भनेर हाम्रो अगाडि प्रष्ट भइसकेका छन्। अब त्यो नै काफी छन्, महिलाहरूले गरेकै कुराहरू नै काफी छन् भनेदेखि अब त्यसको लागि उनीहरू दीक्षित हुनु जरुरी छ। किन दीक्षित हुन जरुरी छ भन्दाखेरि चाहिँ एउटा जब नारी शिक्षित, प्रशिक्षित अनि दीक्षित हुन्छन् तब दीक्षित भइसकेपछि उनले आफ्नो संस्कार संस्कृति पनि भुलेको हुँदैनन्। जबसम्म राजनीतिमा त्यो यस्तो नारीको खाँचो छ जो दीक्षित छैनन्, जसले गर्दाखेरि त्यो रहन सहन संस्कृति परम्परा बुझ्न सक्ने, आफ्नो परिवार र देशलाई खुसियाली छाउन सक्ने। जब एउटा व्यक्ति खुसी हुन्छ उसले परिवार खुसी राख्छ, परिवार खुसी भएपछि समाज बन्छ, समाज समृद्ध र खुसी भएपछि राष्ट्र आफै पनि खुसी हुन्छ। त्यसैले यस्तो व्यक्तिको खाँचो छ जसले चाहिँ सुखी लिएर आउन सकोस् अब नेपालको लागि। डेटा हामीले धेरै हेऱ्यौँ, कति धेरै डेटा अनुसार हेर्ने हो भने महिला कति पिछडिएका छन् र कति ठाउँमा अघि पनि बढेका छौँ। आज सहर केन्द्रित भएर मात्रै कुरा गरेर पनि हुँदैन, किन भन्दा गाउँका अझै पनि कति चेली छन् जसमा चाहिँ कुरा गरिन्छ समानताको, उनीहरू यहाँ अगाडि जो जो बोल्न सक्नेछन् उनीहरू नै त्यसलाई चाहिँ त्यो अपर्च्युनिटीहरू चाहिँ ग्रास्प गर्ने, तर आफू चाहिँ त्यो जुन पछाडि पिछडिएका छन् जस्ताको तस्तै अझै पनि छन्। त्यसैले गर्दा सायद अझैसम्म पनि आजको यो यति धेरै नारी शक्ति के हो भनेर परिचित हुँदा हुँदै पनि अझै पनि नारी शक्तिकै लागि, नारी सशक्तिकरणकै लागि आवाज उठाइरहनु पर्यो भन्दाखेरि चाहिँ आफैमा पनि दुःख लाग्ने लाग्छ। अबको राजनीतिमा महिलाको भूमिका कस्तो हुनुपर्छ र महिला कस्तो भूमिका के खेल्न सक्छन् भन्दा चाहिँ मौलिक संस्कृतिको प्रगतिको मोडल तयार गर्ने, चिन्तन गर्न सक्ने, के हो सही के हो असल भनेर व्यक्त गर्न सक्ने, चाहे त्यो महिला होस् चाहे पुरुष, जुनसुकै पनि अबको देश साँच्चै समृद्ध बनाउने हो भनेदेखि चाहिँ हाम्रो मौलिक संस्कृतिको विकासबाट मात्रै सम्भव छ। र यदि त्यस्ता संस्कृतिलाई अवलम्बन गर्ने, हाम्रा पुराना संस्कृतिलाई अवलम्बन गर्ने, र मलाई यो पनि लाग्दैन कि पश्चिमी संस्कृति अँगाल्दैमा रैथाने शक्तिहरूलाई, हाम्रो रैथाने चिजहरूलाई चाहिँ नष्ट गरेर पश्चिमी संस्कृति अँगाल्दैमा चाहिँ नारी आधुनिक हुन्छ जस्तो मलाई लाग्दैन। घाँटीमा टाई झुन्डाएर हिँड्दैमा हामी आधुनिकताको प्रमाण त्यही हो भनेर दिन्छौँ भने त्यो अहिलेको सन्दर्भ त्यो असान्दर्भिक बन्न सक्छ। र कोही एउटा नारी या पुरुष जोसुकै पनि सर आफ्नो भाषा बोलिरहेको ठाउँमा, यदि नेपाली भाषा बोलिरहेको ठाउँमा इङ्ग्लिस मिसाउँछ भनेदेखि म आधुनिक भएँ या कस्तो आधुनिक भनेर त्यसलाई त्यो अब मापन गर्ने अवस्था पनि छैन। यदि साँच्चै कुनै माध्यम, भाषाको माध्यम प्रयोग गरिरहँदाखेरि चाहिँ संस्कृतका केही श्लोकहरू बिचमा आउँछन् भने चाहिँ पक्कै पनि हामी आधुनिकतामा चाहिँ त्यसलाई राख्न सक्छौँ, त्यस्ता व्यक्तिलाई राख्न सक्छौँ। त्यसैले गर्दाखेरि हाम्रो संस्कृतिले जब शिक्षा जोड्छ, त्यो शिक्षा र संस्कृतिको मिलापबाट नै नारी शक्तिको पनि सशक्तिकरण हुन्छ। हामीले त्यो भुल्नु हुँदैन, नारीले कहिले पनि यो भुल्नु हुँदैन कि हाम्रो आधुनिकता भनेको पश्चिमी संस्कृतिको अवलम्बन गरेर हो। त्यो पश्चिमी संस्कृतिलाई तोड्दै आफ्नै मौलिकतातिर अगाडि बढ्न जान सक्यौँ भने, अझै भन्ने हो भनेदेखि त तुम शरणम गच्छामी छोडेर चाहिँ हामी हाम्रै हौँ है, हामी आफै हौँ है, हाम्रो आफ्नै मौलिक संस्कृति छ भनेर लागि पर्ने हौँ भनेदेखि यहाँ फेरि पनि अर्को अन्तर्क्रियाको आवश्यकता नै पर्दैन। त्यसको लागि महिला आफैमा पनि एकदमै धेरै इच्छुक हुनु पर्यो। त्यो जुन आत्मशक्ति छ, इच्छा शक्ति छ, त्यसलाई प्रबल बनाउनु पर्यो। किन भन्दाखेरि कतिपय यहाँ नाफामूलक छन् संस्थाहरू जुन चाहिँ विदेशबाट आयातित सोचले भरिपूर्ण छन्, जसले सोच्छन् कि हाम्रो पितृसत्ता पुरुष प्रधान समाजले चाहिँ नारीलाई उत्थानमा चाहिँ के गरेको छ भन्दाखेरि तल पारेको छ हामी सोध्छ नि जुन हो, त्यो सोचमा चाहिँ म बिल्कुलै सहमत हुँदिनँ। किन भन्दाखेरि हाम्रो मात्रै एउटा यस्तो सम्प्रदाय छ जुन सम्प्रदायमा नारीको पूजा हुन्छ। त्यस्तो होला कुनै कुनै ठाउँमा हाम्रै आफ्नै संस्कृतिमा पनि कुनै नराम्रो कुराहरू होलान्, त्यो नराम्रो कुरा जुनसुकैको पनि सबल पक्ष र दुर्बल पक्ष चाहिँ भइहाल्छ र त्यही हो जुन सबल पक्षलाई हामी आत्मसात गरौँ र दुर्बल पक्षलाई तोडौँ। जुन अहिलेको समय सापेक्षको संस्कृतिमा हामी टेक्यौँ भने स्थितिगतात्मक हुनु पनि जरुरी छ। त्यसमा यदि स्थितिगतात्मक हुन यदि सक्यौँ भनेदेखि हाम्रो विकासमा, हाम्रो सशक्तिकरणमा महिला अगाडि फोटो खिच्न र टाउको गर्न मात्रै नभएर साँच्चै टेबलमा बसेर नीति निर्माण गर्नको लागि चाहिँ महिला सक्षम हुन्छन्। आजैसम्म हेर्ने हो भनेदेखि कति ठाउँमा महिला अगाडि छन्, दिएको पनि छ ठाउँ, तर पनि जब एउटा पोलिसी मेकिङको लेभल हुन्छ, जब एउटा ठोस निर्णय लिनुपर्ने हुन्छ, त्यहाँ चाहिँ शून्य नै हुन्छ। हाम्रो इतिहास हेर्ने हो भनेदेखि हाम्रो अहिलेकै समय सान्दर्भिक परिप्रेक्ष्यमा जाने हो भने पनि देख्दाखेरि छ एकदम टाउको टाउकोमा महिलाको पोस्ट छ, तर जब नीति निर्माण साँच्चै नीति परिवर्तन गर्ने ठाउँमा हुन्छ त्यहाँनिर महिलाको सहभागिता एकदमै शून्य छ। किन शून्य छ भन्दाखेरि यस्तै परिपाटीले गर्दाखेरि हो। हामीले यो परिपाटी तोड्नुपर्छ र कुनै पनि बोरामा अब कुहिएको छ आलु भने बोरै फ्याँक्ने त होइन, आलु फ्याँक्ने हो। त्यसैले गर्दा हाम्रो धर्म संस्कृतिको नाममा चाहिँ जुन किसिमको अहिले त्यो द्वन्द्व मचाएर हामीलाई छुट्याउने कुरा हुँदैछ, हामी नेपाली बिचमा चाहिँ जुन एकता छ त्यो डाइभर्सिटीमा नै विविधतामा, त्यो विविधता भङ्ग गर्ने त्यस्ता शक्तिहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ, जसलाई चाहिँ हामी सबै एकै हौँ। कुनै नाक्चो थेप, चुच्चो थेप, गोलो फेस, लाम्चो फेस, गोरो कालो यसमा होइनौँ। हामी यो देशमा बस्छौँ, हामी जन र भूमि मिलेर हाम्रो राष्ट्र बनेको हो र हामी त्यही राज्य राष्ट्र अवलम्बन गर्ने व्यक्ति हौँ। यदि यो लयमा गयौँ भने हामी अवश्य पनि सफल हुन्छौँ, नारीको साँच्चै विजय हुन्छ। हामी 33% होइन 50%, किन भन्दा नेपालमा 49.6% महिलाको सङ्ख्या रहेको छ भने विश्वमा हेर्ने भने 49.6% महिलाको सङ्ख्या रहेको छ भने नेपालमा 50.4% चाहिँ महिला रहेको छ भने अबको दिनमा हामी समानताको कुरा गरिरहँदाखेरि बराबरीको समानता अवश्य पनि सफल हुन सक्छौँ त्यो समानता क्रिएट गर्नको लागि। किन भन्दाखेरि जब हामी यो हामीले गरेका कुराहरूलाई चाहिँ यो पुरुष र पितृसत्ताबाट अलिकति माथि उठेर सोच्नुपर्ने अवस्था अब आएको छ र हामी जरोकिलो पार्टीले कहिल्यै पनि यो जहिले पनि यो मान्छौँ कि महिला र पुरुषको सहअस्तित्व बाट मात्रै समानता चाहिँ सहज हुनेछ। पुरुषलाई ट्याक्क फालिदिने हो भने हामी रातारात दिना एकदम छिटो चाहिँ समानता क्रिएट गर्न सक्छौँ, 50% 50% हुन्छ र हाम्रो सबै समस्या समाधान हुन्छ भन्नु अहिलेको सन्दर्भमा एकदमै असान्दर्भिक र अव्यवहारिक पनि बन्न सक्छ। किन भन्दाखेरि अब सहअस्तित्व, महिला र पुरुषको सहअस्तित्व, सहभागिता सबै एकजुट भएर मात्रै हामी चाहिँ समानता ल्याउन सक्छौँ। किन भन्दाखेरि महिला भनेको चाहिँ बटम अफ चेन्ज नै हो होइन, तर समानता महिला र पुरुषको एकतामा मात्रै सम्भव छ। यदि साँच्चै समानता ल्याउने हो भने महिला र पुरुष एक भएमा मात्रै सकिन्छ। त्यसैले गर्दाखेरि तर यो भनिरहँदाखेरि यति यो पनि हामीले बिर्सिनु हुन्न कि पुरुषले जुन नीति बनाउँछन् उनीहरूको नीतिमा आधारित भएर नीति बनाउँछन्। त्यसले गर्दाखेरि त्यो प्रणाली सिस्टमलाई चाहिँ चेन्ज गर्नको लागि अब हामी आफै स्वयं महिला नै नीति निर्माणमा पुग्न सक्ने सक्षम हुनुपर्छ। त्यसपछि मात्रै हामी चाहिँ त्यो जुन पुस्तौँदेखिमा फैलिएको त्यो सांस्कृतिक आकारको मानसिकता छ त्यसलाई पार लगाउन सक्छौँ। र जुन नीति निर्माणमा जब हामी पुग्छौँ, महिला जब हामी एकदम शिक्षित, प्रशिक्षित र दीक्षित महिला जब हामी त्यो नीति निर्माणमा पुग्छौँ, बल्ल समानता सजिलो समानता ल्याउन सकिन्छ। महिला सशक्तिकरणको लागि कुनै फेरि अन्तर्क्रियाको आवश्यकता पर्दैन, अर्थपूर्ण सहभागिता हुनेछ। एउटा राजनैतिकमा मात्रै होइन, आर्थिक रूपमा पनि सहभागिताको चाहिँ पूर्ण सहभागिताको चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। यो पनि भुल्नु हुँदैन। किन भन्दाखेरि तपाईँ यदि साँच्चै इच्छुक हुनुहुन्छ र तपाईँमा चाहिँ म अब परिवर्तनको आधार मै आफै बन्छु, मैबाट सुरु गर्छु भनेर एउटा नारीले भित्रै सङ्कल्प लिने हो भने नसक्ने त केही छैन। तर आफू नगर्ने, पछाडि पर्ने, अनि त्यसपछि फेरि पुरुष सत्ताले नै हो, पितृ सत्ताले नै हो हामी उत्थान हुन नसकेको, हाम्रै धर्म संस्कृतिले हो भनेर फेरि त्यसलाई चाहिँ दोष लगाइरहनु अब चाहिँ त्यति धेरै सार्थकता पाउँदैन त्यस्ता दोषले। र नकारात्मकतालाई दोष देखाएर पछि पर्ने होइन। अबको समय भनेको चाहिँ सकारात्मकतामा टेकेर अघि बढ्ने हो। त्यस्ता इच्छा शक्ति भएका नारीको आवश्यकता छ आजको अबको राजनीतिमा। मनुस्मृतिको अध्याय 3 मा पनि भनेको छ होला, यसका आफ्नै कतिपय नराम्रा कुरा पनि होला। अघि मैले भनिसकेँ, स्थिति गत्यात्मक हामी हुनु जरुरी छ। राम्रोलाई लिउँ, नराम्रोलाई फालिदिउँ। र अहिलेको हामी फेरि स्थिति गत्यात्मक पहिलेको कुरामा मात्रै जाने भनेर नि भनेको होइन। हाम्रो आधुनिक के छ, आधुनिकतालाई समय सापेक्ष सुहाउँदो संस्कृति पहिला जुन थियो त्यसमा समय सापेक्ष सुहाउँदो संस्कृति अनुसार हामी अगाडि बढ्ने हो भने दिगो विकास त सम्भवै छ र महिला सशक्तिकरणको लागि कुनै आवाज उठाइरहनु नै पर्दैन यदि त्यस्तो हो भने। र त्यो मनुस्मृतिको मलाई यहाँ अध्याय 3 मा भएको कुरा चाहिँ स्मरण याद आयो, यत्र नाश्यन्तु पूजयति रमन्ते तत्र देवता। जहाँ यो एउटा सकारात्मकताको उदाहरण हो, जहाँ नारीको पूजा हुन्छ त्यहाँ भगवान पनि खुसी हुन्छन्। र हामी त्यस्तो संस्कृति भएको मान्छे हौँ। हामी कुनै पनि कुराको उत्थान गर्नु छ, समग्र एउटा नारी शक्तिको मात्रै उत्थानको कुरा होइन, यहाँ समग्र देशलाई नै प्रतिमान परिवर्तन गर्नु छ।
त्यो परिवर्तन चाहिँ हाम्रो सकारात्मकताबाटै सम्भव छ र त्यो स्थितिगतात्मक हुनु जरुरी छ। कुनै पनि हाम्रो मौलिकतालाई छोडेर वेस्टर्न कल्चरलाई एक्सेप्ट गर्ने हो भन्दैमा हामी आधुनिक हुन्छौँ भनेर पनि लाग्दैन। त्यसले गर्दा हाम्रो रहन सहन रीतिस्थितिलाई चाहिँ कहिल्यै पनि भुल्नु हुँदैन। हामीले कहिल्यै यो बिर्स्यौँ भने हाम्रो मौलिक नै यही हो र यो बिर्स्यौँ भने हामी नेपाली पनि रहँदैनौँ। किन भन्दा अहिलेको समयमा हामी कुरा गर्छौँ अनेक थरीको, तर हाम्रो मौलिकता नै भुलिरहेको हुन्छौँ। लाग्छ हामीलाई पिज्जा बर्गरको खानेकुराहरू, ब्रेकफास्ट बेकरी आइटम खायौँ भनेदेखि चाहिँ लाग्न सक्छ हामी आधुनिक भयौँ भनेर, तर हाम्रो ढिक्री होइन, अनि त्यसपछि गएर एमरी अनि यो जुन फापरका रोटीहरू छन् यो कति धेरै स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण छ, स्वास्थ्यमा कति धेरै यसले विकास पुर्याउँछ, सहयोग पुर्याउँछ भन्ने कुरा पनि बिर्सिनु हुँदैन। र अन्त्यमा म अन्तमा आइपुगेको छु। अन्त्यमा भौतिक रूपमा सक्षम, मानसिक रूपमा अध्ययनशील र आध्यात्मिक रूपमा खुसी र आनन्दित बन्न सक्ने, बुझ्न सक्ने, बनाउन सक्ने नारीको चाहिँ अबको साँच्चै अबको राजनीतिमा चाहिँ खाँचो छ। अब त्यस्तो नारी आउने हो भने परिवर्तन गर्न पनि सक्छ, जसले चाहिँ सही अर्थमा भन्ने हो भनेदेखि सकारात्मक विभेदलाई चाहिँ प्रस्ताउन सक्छ। किन भन्दा म सक्षम छु भने मेरो प्रतिस्पर्धा सक्षमसँग होइन कि एउटा कमजोरसँग हुन्छ। अनि म सक्षम छु, नारीको लागि गरेका त रिजर्भेसन कोटाहरू, त्यो कोटाहरू चाहिँ मेरो लागि के काम, जबकि म आफै पहुँचमा पुगिसकेको छु भने त मेरो लागि त्यो कोटा नहोस् न, जो कमजोर छ त्यो कमजोरको बिचको त्यो प्रतिस्पर्धा होस्, उनीहरूको लागि, उनीहरूको उत्थानको लागि त्यो होस्। सकारात्मक विभेद भनेर जुन महिलाको लागि 33% कोटा लिएर आएको छौँ, यो जुन हाम्रो हरेक क्षेत्रमा राजनीतिमा पनि छ, त्यस्तै गरी गएर हाम्रो यो सरकारी कर्मचारीहरू सरकारी क्षेत्रमा सेवामा पनि छ। यो मलाई बिल्कुलै मन नपरेको भनेको प्रतिस्पर्धा हुन्छ, तर कस्तोमा हुन्छ भन्दा बलियो र कमजोरमा हुन्छ, सर केन्द्रित हुन्छ, नाम बिका। यो कुनै महिलाको लागि होइन कि साँच्चै जो आवश्यक महिला छन् त्यसको लागि त्यो, यदि त्यो साँच्चै उनीहरूको लागि त्यो त्यस्तो किसिमको व्यवस्था गर्ने हो भनेदेखि तल भएको नारी माथि आउँछ। नत्र हरेक साल हामी मार्च 8मा एक हप्ते लामो महिला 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 दिवस भनेर चाहिँ मनाइरहेका हुन्छ। त्यो मनाइरहँदाखेरि त्यहाँनिर आउने, उपस्थित हुने, भाषण ठोक्ने ती सबै महिला भनेको पहुँचमा पुगेका हुन्छन्। ती बिचरा पहुँचमा नपुगेका, हाम्रा मेन स्ट्रिममा नआइपुगेका, सहर बजारमा केन्द्रित नभएका चेलीहरू अझै पनि उनीहरूलाई के हो मार्च 8 पनि थाहा छैन, के हो भाषण पनि थाहा छैन, के हो सकारात्मक विभेद पनि थाहा छैन। तर उनीहरूको नाममा आज चाहिँ हामी सक्ने महिला भिडिरहेछौँ भने त्यही महिलाको कोटा लिएर हामी अगाडि बढिरहेछौँ र मैले कोटा पाएँ भन्छौँ भनेदेखि अब त्यस्तो गर्ने राजनीति, त्यस्तो सोच भएका महिला राजनीतिमा आयो भने फेरि पनि अबको दसौँ वर्षसम्म पनि, अबको सयौँ वर्षसम्म पनि फेरि अब हाम्रा जेनेरेसनहरूले फेरि सकारात्मक विभेदसँग लिएर सकारात्मक विभेद हुनु पर्यो, महिला सशक्तिकरण भएन, हामी पछाडि पऱ्यौँ, ए सक्ने मान्छे म अगाडि गएँ भनेर फेरि पनि आउँछ। त्यही भएर यो सकारात्मक विभेद कमजोरलाई माथि बनाउनको लागि प्रयोग होस् र जुन अझ जुन बलियो छ बलियोलाई पनि ठ्याक्कै तोडेर मोडेर फालिदिने होइन, बलियोलाई आफ्नै स्थानमा अडिग हुन सकाउने त्यस्तो नारीको खाँचो छ जसले कमजोरलाई माथि ल्याउन सकोस्, उत्थान गर्न सकोस् र बलियोलाई चाहिँ आफ्नै स्थानमा अडिग हुन सकोस्। यति बुझोस् कि नारीको एकता, सहकार्यता, सहअस्तित्व पुरुष र महिला दुवै बराबरी मिलेमा छ। त्यो भएमा मात्रै हामी परिवर्तन ल्याउन सक्छौँ, महिलाको उत्थान गर्न सक्छौँ भन्ने कुरा चाहिँ बिर्सिनु पनि हुँदैन। अहिले अब त्यस्तो किसिमको नारीको आवश्यकता छ। यो भर्खरै भइरहेको एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। हेटौडामा सुस्मिता केसीको जुन मृत्यु भयो, आफ्नो सासू ससुराले उसलाई चाहिँ एउटा कोठामा खाना खाइरहेको अवस्थामा कुटेर जुन विभत्स हत्या गर्नुभयो, यदि यस्तो कोभिड-19 को महामारीमा सरकारले लकडाउन गरेको अवस्थामा चाहिँ यदि सबै इच्छा शक्ति महिलामा इच्छा शक्ति थिएन भनेदेखि सम्भव थिएन। जब उनीहरूको त्यो शक्ति भयो, उनीहरूको जुन इच्छा शक्ति थियो त्यो इच्छा शक्तिले आज सुस्मिता केसीले एउटा न्याय पाउने अवस्था भइरहेको छ। त्यही भएर त्यसै गरी जब महिला एकजुट हुन्छन्, तब सम्भव छ जस्तो मलाई लाग्छ। मेरा केही भनाइहरूलाई म यहीँ विसर्जन गर्न चाहन्छु। अब मैले जानी नजानिकन बोलेका केही कमजोरीहरू छन् या भने अवश्य पनि माफ गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र आयोजक टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साँच्चै हामी परिवर्तन ल्याउन चाहने हो भनेदेखि एकजुट हौँ। हामी जब नारी शक्ति एकजुट हुन्छौँ भने काहीँ केही गर्न सक्दैन। इच्छा शक्तिलाई प्रबल बनाऊ, एउटा शिक्षित, प्रशिक्षित र दीक्षित नारी बनेर अगाडि आउँ, सम्भव छ। हामी सकारात्मक हुन सक्छौँ, परिवर्तन ल्याउन सक्छौँ। धन्यवाद।